लु है साथीहरू, आज चाहिँ मैले यहाँ चाहिँ यति सब्जी लिएर आएको छु। यति दिनको बादमा मैले फर्सी लिएर आएको छु। अब म चाहिँ भोलि बिहानको लागि चाहिँ रेडी गर्नु आँटेको छु। आलु, यो आलु पनि राम्रो खालको आलु रहेछ। यो चाहिँ एउटा बिग्रेको टाइपको रहेछ, कस्तो खालको। अब चाहिँ त्यो चाहिँ छिलछाल पारेर राख्नु पऱ्यो। आलु चाहिँ अलिकति छिलिसकेको छु साथीहरू। सो यहाँ चाहिँ है देखाइरहेको थिएँ अलरेडी तपाईँहरूलाई, आलु काटकुट गरेर चाहिँ भोलिको लागि रेडी गरेको छु। भोलि चाहिँ म एकदम फर्सी र आलु खानु मन लाग्यो। कति भइसक्यो साथीहरू फर्सी नखाएको। घरमा हुँदाखेरि त हाम्रो आमाले फर्सीको सब्जी बनाइरहनुहुन्थ्यो। आलु चाहिँ राम्रो रहेछ, मैले सोधेको थिएँ त्यो अङ्कललाई, आलु राम्रो हो भनेर, अँ भन्दा। आज चाहिँ एकदम यस्तै हो सब्जी बनाउनुपर्छ भोलि। कति दिन भयो आलु र यसमा चाहिँ म तामा पनि हाल्छु अलिकति। भोलि राति चाहिँ अब रोटी खानुपर्छ होला, अब अलिक सुक्खा सब्जी बनाएको छु भने रोटी खानु मन लाग्छ होइन, पकाउनु खानुपर्छ। सो गाइस, तपाईँहरू कतिजनाले भोलिको लागि सब्जी रेडी गरेर राख्नुहुन्छ कि हुँदैन राति? म त रेडी गरेर राख्छु। आलु यहाँ यति भएछ, अब यसलाई फर्सीलाई यस्तोहरू चाहिँ काटेर राख्छ त, बेच्छ त उनीहरूले। योहरू चाहिँ कति भन्नुहोस् त, 10 रुपियाँ नि काटी काटी राख्छ। अन्त अब हामीलाई पनि ठिकै छ फ्रिजमा होइन, 10 रुपियाँ भनेपछि फ्रिजमा राख्नुको लागि। सोच्दैछु यति बनाऊँ कि भनेर। म त यो बनायो भने त तिन टाइमको लागि हुन्छ यो सब्जी, बिहान, बेलुका, दिउँसोको लागि चाहिँ होइन। सो यसमा चाहिँ म अलिकति तामा पनि एड गर्छु, किनकि तामा एड गऱ्यो भने अलिक मिठो टेस्टी हुन्छ होइन। भोलि चाहिँ मेरो स्पेसल सब्जी। सो गाइस, मलाई भोलि मेरो 12 बजीको सिप हो, तर पनि केही छैन, बनाइहाल्छु होइन। ढिलो उठ्छु अलिकति, किनकि मेरो साथी उठ्छ एकजना पहिला हो, उसले खाना पकाइहाल्छ। त्यसको पछि चाहिँ म यहाँ यस्तो छ पारा। हाम्रो जिन्दगी चाहिँ यस्तै छ है, टर्न वाइज सोच्नुपर्छ पकाउनुको लागि पनि होइन हामीहरू। यस्तो गरम भइसकेको छ यहाँ चाहिँ, बाफ्रे, जुन जुलाईमा त कस्तो हुन्छ होला भनेर मेरो त सोच विचार्दैछु म। यस्तो गरम भइसक्यो साथीहरू, अहिले पनि हेर्नु न, नुहाएको पनि छुइनँ, अहिले नै पसिना भइरहेछ यहाँ। कतिजनालाई फर्सी मनपर्छ, मलाई चाहिँ फर्सी चाहिँ साह्रै नै मनपर्छ होइन। त्यसमा सिद्रा हालेर पकायो भने अझै टेस्टी लाग्छ मलाई चाहिँ। यस्तो मसिनो गरेर काट्नुपर्छ, छिट्टो पाक्छ, मजाको पाकिन्छ हो। यो सब्जी रेडी भइसकेको छ। अब यसलाई चाहिँ धुलाएर म फ्रिजमा राख्न गइरहेको छु भोलि बिहानै पकाउनुको लागि होइन। यसमा।